पार्टी वास्तवमा हामी काहीँ हिंसाद्वारा आएको होइन। हामीले काहीँ हिंसा गरेका छैनौँ, हत्या हिंसा गरेका छैनौँ, काहीँ सिंहदरबार जलाएको छैनौँ, काहीँ राज्यको सम्पत्ति दहन गरेका छैनौँ। हामी शान्ति र तपाईँको चाहिँ हामी रगतमा होइन पसिनामा विश्वास गर्छौँ। हामी पराधीनतामा होइन स्वाधीनतामा विश्वास गर्छौँ। हामी संसारको तपाईँको चाहिँ देशहरूको विकास देखेर हामी ललायत हुन्छ र हाम्रो देशलाई पनि कसरी अगाडि बढाउने भनेर हामी चिन्तित छौँ। सभामुख महोदय, हामीसँग सपना छ, श्रम संस्कृति पार्टीसँग सपना छ। त्यो सपना भनेको पुस्ताौँ पुस्तादेखि हामी विभिन्न जात जातिमा डिभाइड भएर हामीले छुट्याएर तपाईँको चाहिँ छुटेको नेपालीहरूलाई भाषिक, धार्मिक, सांस्कृतिक रूपमा ती सबैलाई हामी एक ठाउँ उभाउन चाहन्छौँ। वर्षौँ वर्षौँ दिनदेखि बिग्रिएका देशलाई हामी श्रमदानको महाअभियानद्वारा पुनर्निर्माण गर्न चाहन्छौँ। संसारभरि छरेर रहेका युवाहरू जो श्रमिक युवालाई देश फर्काएर यही देशमा तपाईँको रोजगारको ग्यारेन्टी गर्न चाहन्छौँ। हाम्रो सपना त्यो सभामुख महोदय। र हामी तपाईँको यही देशमा तपाईँको चाहिँ कुनै पनि तपाईँको वैदेशिक ऋण र तपाईँको युवाहरूले पठाएको रेमिटान्सले होइन, यही देशको तपाईँको चाहिँ स्वाधीन अर्थतन्त्रले यही देशको राजस्वले देश चलाउन चाहन्छौँ। त्यो सङ्कल्प र त्यो विचारको साथ हामी आएका छौँ। सभामुख महोदय, हाम्रो पार्टी सधैँभरि तपाईँको देश र जनता एकताको पक्षमा छ। आज मलाई दुःख लाग्छ सभामुख महोदय, आज हामीले दार्चुलामा पुल निर्माण गऱ्यौँ। यहाँले देख्नुभयो त्यो एउटा भौतिक तपाईँको संरचना निर्माण भएको मात्र होइन। आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम नेपालीहरू एक ठाउँ छ भने त्यो भावनात्मक रूपमा एउटा तपाईँको जोड्ने एउटा पुल निर्माण गरेका छौँ। मलाई दुःख लाग्छ आज सिंहदरबार छिर्दाखेरि सभामुख महोदय, आज हाम्रो हिजो अस्ति जेनजी आन्दोलनमा जीर्ण भावनाहरू, आगो लागेको भावनाहरू आज अलपत्रै छन्। म आज सरकार र सभामुख महोदय सरकारलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँले बनाउनु नसक्ने हामीलाई जिम्मा दिनुहोस्। हामी श्रमदानको महाअभियानद्वारा कहाँ कहाँ बनाउनु पर्ने सांसद भवन, यहाँभित्रको सिंहदरबारको भवनहरू हामी पुनर्निर्माण गरिदिन सक्छौँ र त्यो चाहन्छौँ। यहाँहरूसँग तपाईँको त्यो अनुरोध गर्न चाहन्छु। र यसै गरी अन्तिममा समय छोटो छ सभामुख महोदय, म सघाउन पनि लागेँ। एउटा अन्तिममा म केही कुरा भन्न चाहन्छु। हाम्रो पार्टीलाई केही तपाईँको चाहिँ तत्त्वहरूले जातिवादीको संज्ञा दिएर चाहिँ तपाईँको बेला बेलामा आक्रमण गरिन्छ, सामाजिक सञ्जालमा हाम्रो चरित्र हत्या गरिन्छ। हिजो अस्ति म तपाईँको चाहिँ गणेश नेपालीको चाहिँ परिवार भेट्न जाँदै गर्दाखेरि माइतीघर मण्डलामा छ भन्ने खबर पाएँ, गएँ। त्यसमा जाँदै गर्दाखेरि केही तपाईँको चाहिँ अराजक समूहले ममाथि दुर्व्यवहार गर्न खोजे। त्यसमा के के शब्द प्रयोग भएको थियो त्यो आज म भन्न चाहन्न। तर त्यसो भन्दै गर्दा त्यो तपाईँको त्यहाँ दुर्व्यवहार गर्ने मानिसहरूलाई मैले तपाईँको कारवाही गर्नुपर्छ भन्ने मेरो माग होइन। उहाँहरूको लोकतान्त्रिक अधिकार हो, लोकतन्त्रको सुन्दर पाटो यही हो। म उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्ने माग पनि गर्न चाहन्न। तर सभामुख महोदय, मैले श्रम संस्कृति पार्टीभन्दा पहिला तपाईँको चाहिँ अन्य पार्टीमा केही कुराहरू अभिव्यक्तिहरू दिएको थिएँ। त्यो अभिव्यक्ति आज म यहाँ रोस्टरमा छोरै तपाईँको चाहिँ प्रश्न पार्न चाहन्छु।